नमस्ते सम्पूर्ण साथीहरूमा। आज म तपाईहरुलाई एउटा खबर लिएर आएको छु। एसएसपी श्याम खत्रीले चाहिँ आत्मसमर्पण गर्नुभएको छ। विराटनगर जिल्ला अदालतमा उहाँले चाहिँ आत्मसमर्पण गर्नुभएको हो र अब आशा गरौँ नयाँ र ठुला माछाहरू सुनकाण्डमा फसेका व्यक्तिहरू यहाँ उपस्थित हुनेछन् र देखा पर्नेछन् र चाँडोभन्दा चाँडो हामीले ठुला माछाहरू अवश्य पनि देख्न सक्नेछौँ भनेर म हजुरहरूसँग आग्रह गर्न चाहन्छु हजुरहरूलाई। र अब हामीले चाँडै नै ठुला माछाहरू देख्न पाउनेछौँ। यसमा 33 किलो सुनकाण्डमा गोरे एसएसपी श्याम खत्रीदेखि बाहेक अरू को को हुनुहुन्थ्यो त, यो चाँडोभन्दा चाँडै हामी पत्ता लगाउनेछौँ र हजुरहरूलाई अरू नयाँ नयाँ खबर लिएर हामी उपस्थित हुने नै छौँ। र अहिलेको नयाँ सूचना अनुसार चाहिँ एसएसपी श्याम खत्री पक्राउ पर्नु भएको छ भन्दा पनि उहाँले आत्मसमर्पण गर्नुभएको छ। आत्मसमर्पण पनि विराटनगरको जिल्ला अदालतमा उहाँले आत्मसमर्पण गर्नुभएको हो। अहिलेलाई यति नै। हस् त, नमस्ते सम्पूर्ण साथीहरूलाई।